नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल असार महिनाको 30 गते सोमबार, तदनुसार 14 जुलाई 2025। हाम्रो लघुकथा केन्द्रबाट प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 47औं श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ असार महिनाको लघुकथा सम्बन्धी मासिक समाचार। सर्वप्रथम मुख्य समाचार। स्रष्टा मिलनमा लघुकथा कृतिको विमर्शन। लघुकथा वाचनको कार्यक्रममा निरन्तरता। केन्द्रमा नयाँ लघुकथाकारहरूको प्रवेश जारी। खुल्ला लघुकथा प्रतियोगिताको नतिजा सार्वजनिक। सुरभि अच्युतराम चालिसे लघुकथा पुरस्कारको घोषणा। लघुकथा कृति विमोचन। लघुकथामा बहस कार्यक्रममा निरन्तरता। लघुकथा कृतिमाथि विमर्श र एकल कृति वाचन कार्यक्रम सम्पन्न। सिक्किमेली लघुकथा समाजको पाँचौं वार्षिकोत्सव सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। लघुकथाकार गङ्गा खड्काको झङ्कार लघुकथा सङ्ग्रह र उहाँका सिर्जनाहरूमाथि विमर्श कार्यक्रम सम्पन्न भएको छ। गङ्गबु काठमाडौँको आयोजनामा जेठ 23 गते शुक्रबार लङ्का क्याफे वसुन्धरामा सम्पन्न सो कार्यक्रममा लघुकथा प्रतिष्ठान नेपालका संस्थापक एडमिन मनोहर पोखरेलले शुभकामना मन्तव्य राख्ने क्रममा स्रष्टालाई उसको व्यक्तित्वले भन्दा उसको सिर्जनाले चिनाउनु पर्छ भन्नुभयो। कार्यक्रममा लघुकथाकार एन्जल निलु, तारा केसी र गङ्गा खड्काले लघुकथा वाचन गर्नुभएको थियो। वाचित लघुकथामाथि स्रष्टा ध्रुवराज थापा पुरुष, विवेक शर्मा गौतम र कुमुद शर्मा प्याकुरेलले समीक्षात्मक टिप्पणी गर्नुभएको थियो। स्रष्टा खड्काको लघुकथामा पाइने विशेषता र सन्देशबारे प्रकाश पार्दै लघुकथाहरू रसिला, पोसिला, चोटिला र पोटिला रहेको बताउनुभयो। भाषा शैली र वर्णविन्यासमा केही ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो। औपचारिक रूपमा सम्पन्न उक्त कार्यक्रममा साहित्यकार तथा पत्रकार उमेश पाण्डेले स्रष्टा गङ्गा खड्का पारिवारिक घटना र पृष्ठभूमिमा सामाजिक यथार्थवादी कथालाई सरल ढङ्गमा लेख्न सक्ने एउटा सशक्त नारी स्रष्टा हुन् भन्नुभएको थियो। कार्यक्रममा डाक्टर शैलेन्द्र प्रकाश नेपालले गङ्गाको समग्र व्यक्तित्वलाई कथा लेखनले उच्च बनाउँदै लगेको र नेपाली लघुकथाको क्षेत्रमा उहाँको भविष्य उज्जवल रहेको बताउँदै नेपाली लघुकथामा गुणात्मक भन्दा सङ्ख्यात्मकमा बढी ध्यान जान थालेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। कार्यक्रमको सञ्चालन तथा सहजीकरण गर्नुहुने लघुकथाकार दीपक लोहनीले स्रष्टा गङ्गा खड्काको व्यक्तित्व र कृतित्वका बारेमा विवेचनात्मक प्रस्तुति दिनुभएको थियो। खड्काको लघुकथाले यथार्थवादी सामाजिक विषयको उठान गर्दै परिवारभित्रको नारी मनोविज्ञान पस्किएको बताउनुभयो। गङ्गाका लघुकथामा रहेको कालदोष हटाउने हो भने उनका लघुकथाहरू थप अब्बल रहने पनि बताउनुभयो। कार्यक्रमको अन्त्यमा सर्जक गङ्गा खड्काले आफ्ना आगामी सिर्जनाहरूलाई परिमार्जन र परिष्कृत गर्न आज पाएको सल्लाह र सुझावहरूले निकै मद्दत पुर्याउने बताउँदै प्राप्त विचारहरूलाई अक्षरशः पालना गर्दै जानेछु भन्दै आत्मआलोचना सहित प्रतिबद्धता जनाउनु भएको थियो। लघुकथा प्रतिष्ठान पोखराले विक्रम सम्वत 2074 साल चैत्र महिनादेखि महिनाको दोस्रो शनिबार नियमित रूपमा सञ्चालन गर्दै आएको लघुकथा वाचन कार्यक्रमलाई निरन्तरता दिएको छ। यसै वर्षको असार 14 गते शनिबार प्रतिष्ठानले कार्यक्रमको 74औं श्रृङ्खला सम्पन्न गरेको छ।
प्रतिष्ठानका अध्यक्ष लक्ष्मण थापाको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा लोकनाथ पुडासैनी, अम्बिका भट्टराई, कृष्णप्रसाद मास्तोला, ताराप्रसाद तिमल्सिना, काजी गाउँले, धर्मराज अल्पायु, ढाका मोहन बराल, अल्पविराम पोखरेली, लक्ष्मण थापाले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो भने ओमकार अधिकारीको लघुकथा अमृत छेत्रीले र भीमराज अच्युत कडरियाको लघुकथा कल्याण पन्तले वाचन गर्नुभएको थियो। उक्त कार्यक्रममा लघुकथा प्रतिष्ठानका उपाध्यक्ष कल्याण पन्तले प्रतिष्ठानले गरेका लघुकथाका गतिविधिका बारेमा प्रकाश पार्नु भएको थियो। प्रतिष्ठानका सचिव अमृत छेत्रीले सो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। विक्रम सम्वत 2082 असार महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरूमा रेवती रमण, कल्पना मरासिनी, बलराम श्रेष्ठ, कुमार दाहाल, विनोद कार्की, अम्बिका प्रसाद कोइराला अकेला, विष्णु ओली आदि सर्जकहरूले पेजमा लेखन यात्रा सुरु गर्नुभएको केन्द्रका अध्यक्ष लता केसीले जानकारी गराउनु भएको छ। पातलेपानी कला साहित्य प्रतिष्ठानको आयोजना र हतुवागढी गाउँपालिकाको सहयोगमा सम्पन्न खुल्ला लघुकथा प्रतियोगिताको नतिजा सार्वजनिक गरिएको छ। समाज परिवर्तनको अभियान, कला साहित्यको विकास र सम्मान नारा बोकेको प्रतिष्ठानले असार 13 गतेदेखि 15 गतेसम्म हतुवागढी साहित्य उत्सव 2082 को आयोजना गर्दै खुल्ला लघुकथा प्रतियोगिता सम्पन्न गरेको थियो। पहिलो चरणमा उत्कृष्ट 5 लघुकथा र स्रष्टाको नाम छनौटमा परेको सार्वजनिक गरेपछि असार 15 गते उत्कृष्ट 3मा पहिलो शुक्रराज कुँवरको खत, दोस्रो सत्य अधिकारीको स्वरूप र तेस्रो उमानाथ दाहालको धिक्कार लघुकथाले स्थान पाएको विज्ञप्ति जारी गरेको छ। आयोजकका अनुसार छनौटमा परेका लघुकथाकारहरूद्वारा प्राप्त लघुकथा वाचनको भिडियो मध्ये निर्धारित मापदण्डको आधारमा निर्णायक समितिले निर्णय गरी सार्वजनिक गरेको हो। सुरभि साहित्य प्रतिष्ठानका साहित्यकार वेदमणि घिमिरेको संयोजकत्वमा गठित पुरस्कार मूल्याङ्कन तथा छनौट समितिको सिफारिस अनुसार सुरभि अच्युतराम चालिसे लघुकथा पुरस्कार स्रष्टा नवराज रिजाललाई प्रदान गरिने जनाइएको छ। पुरस्कारको राशि 10,000 रुपियाँ रहेको र उक्त पुरस्कार वितरण समारोह विक्रम सम्वत 2082 श्रावण 17 गते दिनको 1 बजे गोकर्णेश्वर नगरपालिका 8 स्थित कृष्ण मन्दिर कुटीमा आयोजना गरिने प्रतिष्ठानले जनाएको छ। नाट्यकर्मी अशेष मल्लको प्रमुख आतिथ्यमा असार 30 गते सोमबार काठमाडौँ डिल्ली बजार स्थित सर्वनाम थिएटरमा ओदान संयुक्त लघुकथा संग्रहको विमोचन भएको छ। उक्त कृति डाक्टर कुसुमाकर गौतम, प्राध्यापक विश्वराज अधिकारी र खेमराज पोखरेलले लेख्नु भएको हो। लघुकथामा बहस कार्यक्रमको श्रृङ्खला क्रमिक रूपमा अगाडि बढिरहेको जानकारी प्राप्त भएको छ। नारी स्रष्टा समाज नेपालको आयोजनामा असार 27 गते शुक्रबार लघुकथामा बहस अध्याय 4मा लघुकथाकार रोशन पराजुलीको व्यक्तित्व र कृति परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि विवश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा गङ्गा सुवेदी, डाक्टर देवी पन्थी, रामप्रसाद खरेल, डमरू बल्लभ भण्डारी, विक्रम श्री, डाक्टर ध्रुव कुमार, शङ्कर खरेल विशिष्ट अतिथि रहनु भएको थियो। साहित्यकार रमेन्द्र कोइरालाको संयोजनमा सम्पन्न उक्त कार्यक्रममा कोइरालाले लघुकथाकार पराजुलीको कृति र व्यक्तित्व बारेमा आफ्नो विचार प्रस्तुत गर्नुभयो। स्रष्टाहरू लक्ष्मी पोखरेल, अम्बिका खरेल उप्रेती, परशुराम घिमिरे, पुष्पा सायरा, एन्जल निलो, उमानाथ दाहाल, सीता रेग्मी, श्रीप्रसाद पोखरेल लगायत 2 दर्जन लघुकथाकारहरूले धरान गेट कृतिबाट लघुकथा वाचन गर्नुभएको थियो।
कार्यक्रममा प्रमुख अतिथि पोखरेलले लघुकथा चुड्किला होइन, यसले पाठकको मनमा छुन सक्नुपर्छ भन्ने विचार प्रस्तुत गर्नुभयो भने देवी पन्थीले लघुकथाको नियमलाई ध्यानमा राखेर सिर्जना गर्नुपर्ने र मूल्याङ्कनमा खरो उत्रिन पर्ने लघुकथा लेख्नुपर्छ, लघुकथालाई सिस्नो पानी लगाएर कसी लगाउनुपर्छ भन्नुभयो। भारतबाट आउनुभएका लघुकथाकार डाक्टर ध्रुव कुमारले नेपाली लघुकथाको प्रभाव निकै रहेको विचार प्रकट गर्नुभयो। उक्त अवसरमा भरत बर्बरिकले आमा लघुकथालाई नाटकमा प्रस्तुत गर्नुभएको थियो। धरान गेटका कृतिकार पराजुलीले हाम्रो लघुकथा केन्द्र लगायत स्रष्टाहरूलाई सम्झाउँदै आयोजकलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो भने कार्यक्रमको अन्त्यमा आयोजकले उपस्थित लघुकथा वाचक र अतिथिगणलाई प्रमाणपत्र वितरण गरेको थियो। कार्यक्रमको सञ्चालन समाजका अध्यक्ष ममता मृदुलले गर्नुभएको थियो। स्रष्टा लक्ष्मी रेग्मी खनालको लघुकथा कृति अन्त्यको विमर्श एवं लघुकथा वाचन समारोह 2082 स्याङ्जामा सम्पन्न भएको छ। साहित्यिक पुनर्जागरणको छैटौं वार्षिकोत्सवको सन्दर्भसँगै आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको सन्दर्भमा वैकल्पिक बाटो पृथक पाइला सृजनात्मक अभियान 2076 स्याङ्जाको 34औं पाइलाको रूपमा स्याङ्जाको साहित्यिक इतिहासमै पहिलो पटक आयोजना गरिएको लघुकथा कृति विमर्श एवं एकल लघुकथा वाचन समारोह असार 28 गते शनिबार वालिङ 6 मिर्मी स्थित नेचुरल भ्यू पोइन्ट रेस्टुरेन्टको सभा हलमा सम्पन्न भएको थियो। कार्यक्रममा अन्त्य लघुकथा कृतिसँगै लघुकथा विधाको भविष्य र स्याङ्जाको साहित्यमा नारी स्रष्टाहरूको लेखनमाथि केन्द्रित रहेर वक्तात्रय अनन्त अर्याल, शम्भु अर्याल, इन्दु श्रेष्ठले विचार व्यक्त गर्नुभयो। उहाँहरूले नवोदित नारी स्रष्टाको लघुकथा लेखन सशक्त भएको र आगामी दिनमा अझै सशक्त भएर आउने बलियो सम्भावना रहेको एवं लघुकथाको भविष्य राम्रो रहेको बताउनुभयो। कार्यक्रम कृतिमाथि नै केन्द्रीकृत भएर समूहगत छलफलको मोडलमा गरिएको थियो। सो अवसरमा स्रष्टा रेग्मीका लगभग आधा दर्जन लघुकथाहरू वाचन गरिएका थिए। अनौपचारिक रूपमा आयोजना गरिएको कार्यक्रममा स्याङ्जाली स्रष्टाहरू सरस्वती अर्याल, गुरु ढकाल, भविष्य पण्डित, खगेन्द्र जङ थापा, शोभाकान्त रेग्मी, विष्णु पण्डेनी पाण्डे, डिबी राणा, स्मारिका अर्याल, परिछर नेउपाने, राजु गैरे, बसन्त खनाल, सूर्यांश अर्याल र धनबहादुर शर्मा एवं विशेष अतिथिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन बसन्त खनाल र सहजीकरण मिलन समीरले गर्नुभएको थियो। लघुकथाको फेसबुक पेज सिक्किमेली लघुकथा समाजले असार 27 गते शुक्रबार परेको पाँचौं वार्षिकोत्सव सम्पन्न गरेको छ। यस अवसरमा समाजले अनलाइन लघुकथा प्रतियोगिता सञ्चालन गरेको थियो। उक्त प्रतियोगितामा 45 जना स्रष्टाहरूको लघुकथा प्राप्त भएको थियो। प्राप्त लघुकथा मध्ये टप 5 को नतिजा समाजका व्यवस्थापक हेमराज अधिकारीले पेजमा प्रत्यक्ष प्रसारण मार्फत सार्वजनिक गर्नुभएको थियो। निर्णायक समितिले दिएको नतिजा अनुरूप उहाँले महेन्द्र नेउपानेको नजर प्रथम, डाक्टर टीकाराम पोखरेलको बधिकको माया दोस्रो, धीरज बरालको न्यायको अनुहार तेस्रो, मिसु श्रेष्ठ थपलियाको अतिशयता चौथो र कमला तामाङको दशैंको पुनरावृत्ति लघुकथाले पाँचौं स्थान प्राप्त गरेको जानकारी दिनुभएको थियो। हवस् त, आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार सङ्कलनमा लता केसी अमेरिका, समाचार सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र म प्रस्तोता शुभ शर्मा बिदा हुन्छौँ। शुभरात्रि।